फिफा विश्व वरीयताका शीर्ष चार टोलीमध्ये चारै टोलीले विश्वकपको सेमिफाइनलमा स्थान पक्का गरेका छन्। विश्वकपको इतिहासमा शीर्ष चारै टोलीले सेमिफाइनलमा स्थान पक्का गरेको यो पहिलो पटक हो। नमस्कार, म सीताराम कोइराला, साथमा हुनुहुन्छ सहकर्मी प्रेम ढकाल। आज पनि हामी विश्वकप विशेष पोडकास्ट लिएर उपस्थित भएका छौँ। प्रेमजी, विश्वकप विशेष पोडकास्टमा आज हामी सेमिफाइनलको पुग्ने अन्तिम टोलीको म्याच लिएर चाहिँ कुराकानी गर्न चाहन्छु। अर्जेन्टिना र स्विजरल्यान्ड बिच चाहिँ अन्तिम क्वार्टर फाइनल भएको थियो। त्यो खेलमा चाहिँ स्विजरल्यान्डलाई पराजित गर्दै अर्जेन्टिनाले सेमिफाइनलमा स्थान पक्का गरेको छ। तर सेमिफाइनलमा स्थान पक्का गर्नको लागि अर्जेन्टिनालाई चाहिँ एक्स्ट्रा टाइमसम्म कुर्नु पर्यो। यद्यपि एक्स्ट्रा टाइममा उसले गरेका गोल उत्कृष्ट थियो, अल्भारेजले उत्कृष्ट गोल गरेका थिए। त्यहाँभन्दा अगाडि अर्जेन्टिनाले अग्रता लिएको थियो मेस्सीको पासमा चाहिँ हेडिङ गोल मार्फत, र सेकेन्ड हाफमा चाहिँ जुन स्विजरल्यान्डले खेलमा कमब्याक गरेको थियो, तर त्यसको केही बेरमै चाहिँ स्विजरल्यान्डले आफ्ना मुख्य खेलाडीलाई गुमाउनु परेको छ। एम्बोलोले चाहिँ रातो कार्ड पाएका छन्। यद्यपि त्यो रातो कार्ड चाहिँ भारको नयाँ नियमले गर्दाखेरि देखाइएको थियो। येलो कार्ड पाइसकेपछि त्यो चेक गर्दाखेरि उनले चाहिँ जाना जान डाइभ गरेको देखेको थियो। त्यो चाहिँ रेफ्रीले देखेका थिएनन्, भारले हेरेर चाहिँ त्यो पत्ता लगाएको थियो। र यो खेल समग्रमा मेसीले चाहिँ यो विश्वकपमा चाहिँ गोल गर्न नसकेको पहिलो खेल भएको छ। यद्यपि अरू खेलाडीले गोल गर्नु मेसीका लागि एकदमै राम्रो देखिएको छ, किनकि उनले आफ्नो टोलीमा अरू खेलाडीले गोल गर्दा उनलाई सहज नै हुन्छ। र मेसी चाहिँ यो खेलको पछाडि पछाडि अलिकति थाकेको जस्तो देखिन्थ्यो, तर अरू खेलाडीहरूले साथ दिएका कारणले गर्दा अर्जेन्टिनाले जित निकाल्न सकेको छ। तपाईँ चाहिँ यो खेल कसरी हेर्नुभयो, कतिको इन्जोय गर्नुभयो?
Hardik IVF and Fertility Center, where miracles come to life.
हजुर, यो खेल चाहिँ अब हामीहरूले अगाडि पनि कुरा गरेको थियौँ, अर्जेन्टिनाको लागि चाहिँ तुलनात्मक रूपमा सजिलो छ, सजिलो हाफबाट गइराखेको छ भनेर। तर सजिलो हाफबाट गए पनि तपाईँको हरेक नकआउट म्याच चाहिँ अर्जेन्टिनाको लागि गाह्रो साबित भयो। त्यसै अनुसार स्विजरल्यान्डसँगको म्याच पनि निकै मुस्किल पर्यो। अनि यसमा चाहिँ अर्जेन्टिनाको लागि लक आज चाहिँ भाग्य चाहिँ दाहिना भएको छ होइन। जस्तो म एक दुईवटा ऊ भन्छु, उनीहरूको चाहिँ मुख्य खेलाडी तपाईँले भन्नुभयो होइन, एम्बोलो रेड कार्ड पायो। एम्बोलो जस्तै यो प्रतियोगितामा राम्रो खेलिराखे मन्जाम्बी पनि आज थिएनन् होइन, ऊ नखेलिकन पनि स्विजरल्यान्डले राम्रै खेलिरहेको।
उनले अघिल्लो खेल पनि गुमाएको थियो,
हजुर, अघिल्लो खेल पनि गुमाएको थिए, यो खेल्न सक्छन् कि भन्ने थियो, यो पनि खेलेनन्। अनि एकजना आफ्नो स्टार खेलाडी नभएको, अनि त्यसपछि आफूभन्दा बलियो होइन डिफेन्डिङ च्याम्पियनसँग खेलिराखेको, अनि तपाईँले रेड कार्डको कुरा गर्नुभयो भने त्यो चाहिँ कस्तो त, जस्तो लक भनेको मैले जहिले पनि भन्छु गेममा चाहिँ सबै थोक खेलेर मात्रै हुँदैन, लक पनि चाहिन्छ, सबै कुरा चाहिन्छ भनेर। यो गेममा चाहिँ कस्तो भयो भने त्यो एम्बोलोको रेड कार्ड चाहिँ रेफ्रीले गल्ती गरेको कारणले पायो कि रेफ्रीले जस्तो उनले चाहिँ राम्रो देखेको भए, जस्तो परेडेसले चाहिँ त्यो ट्याकल हानेको थिएन भनेर उनले त्यसमा फल नदिएको भए अथवा फलै दिए पनि येल्लो कार्ड नदिएको भए त भारले इन्टरभ्यू नै गर्दैन थियो होइन।
येलो कार्ड नदिएको,
अनि अब उनले चाहिँ परेडेसलाई येल्लो कार्ड देखाए, येल्लो कार्ड देखाएपछि यसपालि अघि तपाईँले चर्चा गरे जस्तो यसपालि चाहिँ मिस्टेकन आइडेन्टिटी भनेर येल्लो कार्ड पनि हेर्न पाउँछ गलत मान्छेलाई देखायो भने। अनि जेनरली यसमा चाहिँ हामीले के बुझिन्छ भने जस्तो नियममा त केही पनि खुलाएको छैन होइन, मिस्टेकन आइडेन्टिटी जे पनि हुनसक्छ, तर जेनरली हामीहरूले उ गर्ने भनेको चाहिँ बुझ्ने भनेको चाहिँ एउटै टोलीको दुईजना खेलाडीमा झुक्क्यो भने भन्ने हो। अर्जेन्टिनाकै अर्को प्लेयरलाई देखाउनु पर्ने परेडेसलाई देखायो भने भन्ने अनुमान चाहिँ हामीहरूले एक्सपेक्ट गर्ने त्यस्तो हो। तर यहाँ चाहिँ कस्तो भयो भने परेडेसलाई येल्लो कार्ड देखाइदिए रेफ्रीले, अनि भारले हेऱ्यो होइन, भारले हेर्दाखेरि त कन्ट्याक्टै भएको छैन, कन्ट्याक्टै नभएपछि येल्लो कार्ड पायो भने त त्यसलाई चाहिँ उनीहरूले इन्टरप्रेट गरेर यो चाहिँ मिस्टेकन आइडेन्टिटी हो भनेर अब कतिले चाहिँ यसमा विवाद पनि गर्न खोजेका छन् होइन। तर नियममा चाहिँ एउटै टोलीको हुनुपर्छ भन्ने केही पनि छैन,
त्यस्तो एकदमै खुलाएर लेखेको छैन।
छैन, खालि येल्लो कार्ड दिँदाखेरि चाहिँ मिस्टेक भयो भने भनेर। अब रेफ्रीले चाहिँ त्यसमा उनलाई येल्लो कार्ड नदिएको भए केही पनि हुन्न थियो। अब गलत येल्लो कार्ड दियो भनेर भारले हेऱ्यो, भारले हेर्दाखेरि चाहिँ कन्ट्याक्टै छैन, कन्ट्याक्ट नभएपछि साइमुलेसन भनेर डाइभ गरेको भनेर येल्लो कार्ड दियो। अनि अब पहिले उनले एउटा येल्लो कार्ड खाइसकेको थियो, अनि त्यो हो त्यस्तो भएर चाहिँ भर्खर गोल गरेर तपाईँको बराबरमा आएको टिमको चाहिँ मुख्य खेलाडीले चाहिँ एउटा रेफ्रीको मिस्टेकले गर्दाखेरि चाहिँ टेक्निकल कुरा गरेको मैले, टेक्निकल्ली रेफ्रीले मिस्टेक नगरेको थियो, उनले देखेकै थिएन, डाइभ दिँदै दिँदैन थियो, येल्लो कार्ड पाउँदै पाउँदैन थियो।
उनले चाहिँ गलत डिसिजन दिएर येल्लो कार्ड अर्जेन्टिना खेलाडीलाई दिएको कारणले गर्दाखेरि चाहिँ येल्लो कार्ड पायो र अनि त्यहाँदेखि पछि त गेम वान साइडेडै भयो। स्विजरल्यान्डको लागि एउटै चान्स भनेको पेनल्टीमा लगेर जित्ने भन्ने मात्रै थियो। यसरी चाहिँ लक आज चाहिँ भाग्य चाहिँ दाहिना भयो अर्जेन्टिनाको लागि।
तपाईँले भने जस्तै स्विजरल्यान्डको कोचले पनि पोस्ट म्याचमा त्यस्तै कुरा गरेका छन्, हामीले एकदमै राम्रो खेलिरहेका थियौँ, हामीले पनि देखिरहेका थियौँ सेकेन्ड हाफमा चाहिँ स्विजरल्यान्डले जुन दबाब दिइरहेको थियो, गोल पनि एकदमै राम्रो गरेको थियो, तर जुन रेड कार्ड पाएपछि हाम्रो लागि त्यो डिजास्टरै भयो होइन।
हजुर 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 हजुर
सबै कुराहरू हाम्रो चाहिँ हाम्रो हातबाट खुस्किएको र हामीले चाहिँ भन्ने चाहिँ उनको भनाइ थियो। त्यो जुन त्यो चाहिँ सिफ्ट चाहिँ अर्जेन्टिनापट्टि भएको जस्तो देखिन्छ। र यो सँगसँगै अर्को क्वार्टर फाइनलको म्याचको पनि कुरा गर्न चाहन्छु, नर्वे र इङ्ल्यान्डको।
हजुर
यो म्याच पनि एकदमै हाई भोल्टेज म्याच थियो र यसमा चर्चाको मुख्य अमेरिकामा चर्चाको विषयमा थिए हालान्ड।
हजुर
हालान्डले यो खेलमा खासै केही गर्न सकेनन् होइन, उनकै कारणले गर्दा एउटा उनले फल गरेकै कारणले गर्दाखेरि डच के अरे नेदरल्यान्ड भन्न आयो, नर्वेले गरेको गोल पनि डिसअलाउड भएको छ होइन।
हजुर हजुर
तर जुन बेलिङहामले पछिल्ला दुई खेलमा उत्कृष्ट प्रदर्शन गरेका छन्, फर्स्ट गोल उसको एकदमै एकदमै राम्रो थियो, सेकेन्ड गोल जुन रिबाउन्डमा गरे उनी एकदमै क्विक देखिएका थिए।
हजुर
जुन बेलिङहामले चाहिँ नर्वेका हालान्डलाई चाहिँ पछि पारेको जस्तो देखिएको छ। यो म्याचको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। यो म्याच चाहिँ यसमा पनि जस्तो लकको कुरा अनि सबै मैले पहिले पनि भन्दै आएको, गेम चाहिँ कसले जित्छ भन्ने थाहा हुन्न। जस्तो यो म्याचमा पनि नर्वेले लिड गर्यो होइन, नर्वेले लिड गर्यो एकदम। अब त्यसलाई उत्कृष्ट गोल भन्ने कि गोलकिपरको अलिकति मिस्टेक भन्ने, पिकफर्ड चाहिँ अलिकति होचा गोलकिपर छन्, तुलनात्मक रूपमा गोलकिपरहरू अलिक अग्ला अग्ला हुन्छन् होइन, 6 फुट 3 इन्च 4 इन्च 5 इन्च हुन्छन् होइन। कोर्तुवा त झन्डै 2 मिटरै जस्तो हाइट छ उनको होइन, एकदमै अग्ला छन् बेल्जियमका किपर त। अनि उनी अलिक तुलनात्मक रूपमा कम कम हाइटका छन् र मिस्टेक भन्ने कि उनले राम्रो हानेको नर्वेको उसले टाढाबाट गोल हाने 1-0को लिड भयो। त्यहाँदेखि पछि चाहिँ कस्तो भयो भने नर्वेले चाहिँ 2-0को लिड लिने मौका पाएको थियो कि एकदमै राम्रो, तर सर्लथ भन्ने जुन राइट विङमा खेल्छन् 2 versus 1 थियो होइन, दुईजना नर्वेका खेलाडी थिए, एकजना इङ्ल्यान्डको डिफेन्डर, अनि अर्को साइडमा चाहिँ हाल्यान्ड थिए। उनले हाल्यान्डलाई पास नदिएर आफै हान्न खोजे होइन। अब हजुर हजुर, होइन त्यो चाहिँ एकदमै ठुलो गल्ती हो।
जुन चाहिँ हालान्डको अनुहार पनि देखिन्थ्यो, मलाई पास किन नदिएको,
जस्तो उनी चाहिँ हाल्यान्ड जस्तो स्ट्राइकर भएर अर्कोतिर चाहिँ सर्लस जस्तो खेलाडी भएको भए त उनले हान्दा केही हुन्न थियो, उनीभन्दा राम्रो फिनिसर छन् अर्को साइडमा होइन। अनि फेरि त्यो ग्याप हुन्थ्यो, उनले चाहिँ उता बल पास गरेको भए हाल्यान्डलाई चाहिँ सजिलो हुन्थ्यो कि, डिफेन्डर एउटा मात्रै डिफेन्डर थियो, उनलाई रोक्न आइराखेको थियो, उतातिर उनी खाली हुन्थ्यो कि, एकदमै सजिलो थियो।
फिनिसिङ पनि उसको एकदमै राम्रो छ नि त।
होइन हाल्यान्डले एकदमै राम्रो गरिरहेको छन्। अनि यो गेम अगाडि चाहिँ इङ्ल्यान्डका म यसो युट्युबमा उहरू हेरिराखेको थिएँ होइन, एकदमै डराएका थिएँ कि इङ्ल्यान्डको प्लेयरहरू, जस्तो रेकर्ड भनिरहेको थिएँ। ऊ पिकफर्ड चाहिँ एभर्टनबाट खेल्छन् होइन, हाल्यान्ड मेन सिटीबाट। अनि एभर्टनसँगको गेममा चाहिँ पछिल्लो 17 सर्टमा चाहिँ 10 गोल गरेका छन् रे कि हाल्यान्डले। त्यो भनेको चाहिँ एकदमै अनबिलिभेबल ऊ हो, 17चोटि प्रहार गर्दाखेरि 10वटा गोल हानेको पिकफर्डलाई। अनि हो त्यस्तो ठाउँमा चाहिँ उनले पास दिएनन् होइन, त्यो पास दिएको भए सायद 2-0 हुन्थ्यो, 2-0 भएको भए त इङ्ल्यान्डलाई पनि गाह्रो हुन्थ्यो होला होइन। अनि हो त्यहाँदेखि हो त्यो म्याच चाहिँ त्यहाँबाट चेन्ज भयो जस्तो लाग्छ मलाई। त्यो 2-0 लिड भएको भए चाहिँ इङ्ल्यान्डलाई पनि गाह्रो पर्थ्यो जस्तो लाग्छ। जुन बेलिङमले चाहिँ winning goal, ultimately winning goal भयो, त्यो पनि रिबाउन्डमा हानेका छन् होइन। अनि यो रिबाउन्ड भन्ने चाहिँ कस्तो हो भने जस्तो स्ट्राइकरले एट्याकिङ प्लेयरले जहिले पनि उनीहरूको चाहिँ गेमको चाहिँ प्रोटोकलै भनौँ न, जो राम्रो खेलाडी छ उसले चाहिँ आफ्नो कोही उसले चाहिँ कलिगले गोल सर्ट हान्यो भने किपरको हातबाट चिप्ल्यो भने म त्यहाँ पुगौँ भनेर गर्छ होइन। त्यही भएर उनले बेलिङममा अगाडि गए, तर त्यो बल कता जान्छ भन्ने चाहिँ लकको कुरा हो क्या। त्यो रिबाउन्ड भएर ठ्याक्क डिफेन्डरको खुट्टामा पनि पुग्न सक्छ, एट्याकरको खुट्टामा पनि पुग्न सक्छ, बाहिर पनि जान सक्छ होइन। यो चाहिँ ठ्याक्क बेलिङमको खुट्टामा पुग्यो अनि बेलिङमले चाहिँ सजिलो खालको गोल हान्यो हो। त्यही भएर यो विभिन्न तरिकाले जस्तो लकको यसमा पनि छ होइन। अनि इङ्ल्यान्डको चाहिँ तपाईँले एक्स्ट्रा टाइमभन्दा अगाडिको डेटा हेर्नुभयो भने चाहिँ सर्ट अन टार्गेट चाहिँ इङ्ल्यान्डको भन्दा नर्वेकै धेरै थियो कि।
त्यही भएर यो गेममा चाहिँ इङ्ल्यान्डले हार्न पनि सक्ने खालको गेम थियो त्यो गेम।
जस लककै कारणले चाहिँ सबै गेमहरूमा चेन्जेस हुन्छ, त्यो गेमको पार्ट पनि भयो। जब तपाईँले चाहिँ रिबाउन्डकै कुरा गर्नुभयो, रिबाउन्डको कुरा गर्नुपर्दा स्पेन र बेल्जियमकै कुरा गर्छ।
हजुर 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 हजुर
स्पेनले जुन जितेको छ त्यो रिबाउन्डमै गोल गरेर जितेको छ र जो गोलकिपरको मिस्टेक भनौँ न यसमा, अब जुन समात्नुपर्ने बल चाहिँ हातबाट खुसिसकेपछि रिबाउन्डमा चाहिँ जुन मेरिनोले चाहिँ विनिङ गोल गरेका छन्।
हजुर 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 हजुर
स्पेनले पनि सेमिफाइनलमा स्थान पक्का गरेका छन् र कर्तुवा चाहिँ जुन घाइते भएको कारणले जुन आएका गोलकिपरले चाहिँ आफ्नो भूमिका निभाउन नसकेको अथवा चाहिँ उनको मिस्टेक यो गेमको पार्टै हो होइन, उनले चाहिँ त्यो बेहोर्नु परेको छ र सबै खेलाडीहरूले चाहिँ उनलाई सान्त्वना दिइराख्नु परेको जस्तो देखिन्थ्यो।
हजुर
यो स्पेनले पनि अन्तिम चारमा स्थान पक्का गरेको, जुन फिफाको हाम्रो सबैको प्रेडिक्सन अनुसार उसले पनि आफ्नो अन्तिम चारमा स्थान पक्का गरिसकेको छ र फ्रान्ससँगको भिडन्त छ।
हजुर
यो स्पेनको चाहिँ खेल धेरै गोल पनि गरेको छैन होइन, धेरै गोल नगर्दा पनि उसले चाहिँ डिफेन्सको कारणले भनौँ अथवा चाहिँ आफ्नो मिडफिल्डमा चाहिँ बढी बलहरू चाहिँ खेलाउन सकेको कारणले गर्दाखेरि चाहिँ विपक्षीलाई एकदमै गाह्रो भएको जस्तो देखिन्छ होइन।
हजुर। स्पेनले चाहिँ सुरुदेखि नै हामीहरूले हेर्दाखेरि फर्स्ट गेममा ड्र खेल्यो होइन, त्यहाँदेखि खेल्दै खेल्दै जसै तसै जित्दै गएको छ, तर गोल चाहिँ खाएको थिएन होइन। यो गेममा मात्रै गोल खायो, एउटा गोल मात्रै खाएको छ अहिलेसम्म। तर के हो भने राम्रो नखेलिकन पनि सेमिफाइनलमा पुग्यो नि त। अनि सेमिफाइनलमा पुगेपछि त अब त एउटा म्याच हो फ्रान्ससँग। अनि हामीहरूले पहिल्यैदेखि भनेको अहिले पनि दोहोऱ्याएर भन्दाखेरि त्यही भन्नुपर्छ, सबैभन्दा बलियो यो चारवटा टोलीमा चाहिँ फ्रान्सै हो अहिलेको उसमा, र दोस्रोमा चाहिँ स्पेन हो जस्तो लाग्छ मलाई। त्यो मेरो पर्सनल हो। दोस्रो चाहिँ अब पहिलो र दोस्रो बलियो चाहिँ एकैतिर परेको छ। अनि आफ्नै खेलमा चाहिँ खेलको भरमा अब लक त हामीहरूले लकको कुरा गरिहाल्यौँ होइन, लक नभए पनि भन्नाले लकले फेभर नगरे पनि खेलेरै जित्न सक्ने चाहिँ फ्रान्सलाई स्पेनै हो जस्तो लाग्छ मलाई। अनि अब गाह्रो गाह्रो गरेर पुगे पनि जे गरे पनि अब सेमिफाइनलमा पुगेको छ। उनीहरूले चाहिँ लास्टको दुईवटा म्याच जितेको छ होइन फ्रान्सलाई, युरोमाको सेमिफाइनलमा र त्यसपछि पोहोरको नेसन्स लिगको सेमिफाइनलमा पनि जितेको छ। अनि उनीहरूलाई कन्फिडेन्स छ होइन, यो चाहिँ फ्रान्सलाई हामीहरूले दुईचोटि हराएको, यसपालि पनि सेमिफाइनलमा हराउने भनेर। अनि यहाँनिर अस्ति हामीहरूले अस्ति पनि कुराहरू यसपालि चाहिँ सेमिफाइनलमा चाहिँ जस्तो देशामले अहिलेसम्म जसरी खेलिरहेका छन् त्यसरी नै खेलाउलान् होइन, तर स्पेनको जुन उनीहरूको स्ट्रेन्थ भनेको मिडफिल्डमा डोमिनेसन गर्ने, मिडफिल्ड कन्ट्रोल गर्ने हो। त्यही भएर स्पेनसँग चाहिँ डुए अथवा बार्कोलालाई नखेलाएर एकजना एक्स्ट्रा मिडफिल्डर खेलाए राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ होइन।
तपाईँले अस्तिको म्याचमा पनि भन्नुभएको छ फ्रान्सको
हजुर हजुर भनेको थिएँ, तर अस्तिको भन्दा जस्तो मोरक्को भन्दा धेरै नै राम्रो छ स्पेनको मिडफिल्ड होइन। तर फेरि यसमा के हुन्छ भने अर्को साइड चाहिँ जस्तो कोचले चाहिँ विनिङ चाहिँ फर्मुला चेन्ज गरेर अब एक्स्ट्रा मिडफिल्डर खेलायो अनि केही गरी स्पेनले जित्यो भने त उनको फेरि व्यापक विरोध हुन्छ। त्यो जसरी खेल्दाखेरि जितिरहेको थियो, डोमिनेटिङ गेम थियो, यसमा चाहिँ आएर चेन्ज गर्यो भनेर त्यो चाहिँ एकदमै विवाद हुन्छ होइन। उनले कस्तो डिसिजन लिन्छन्, मिडफिल्डमा चाहिँ अलिकति विक हुन्छ कि जस्तो लाग्छ मलाई। अहिलेकै जुन फर्मेसनमा खेलाइरहेको छ त्यही फर्मेसनमा स्पेनसँग खेल्यो भने चाहिँ फ्रान्सलाई बल कन्ट्रोल गर्नलाई अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ।
यही म्याचको कुरा गरौँ। अब सेमी फाइनलमा स्पेन र फ्रान्सबिच प्रतिस्पर्धा हुँदैछ। सुरुमा मैले भनेको कुरा जोड्न चाहेँ, मैले सुरुमा ओपनिङ गर्दै भनेको थिएँ विश्वकप फिफा वरीयताका, कोकाकोला फिफा वरीयताका शीर्ष चार टोली चाहिँ सेमी फाइनलमा पुगेका छन्। सेमी फाइनलको कुरा गरौँ हामी।
हजुर
विश्वकपको इतिहासमा चाहिँ फिफाले चाहिँ जुन वरीयता सुरु गरेदेखि चाहिँ शीर्ष चार टोलीले चाहिँ सेमी फाइनलमा स्थान पक्का गरेको यो फर्स्ट टाइम हो।
हजुर हजुर
अघिल्लो पोडकास्टमा तपाईँ हामीले चर्चा गरेको अनुसार फिफाले अहिलेको यो ड्र चाहिँ आफ्नो शीर्ष टोली शीर्ष सिडिङमा राखेको उसको टोलीहरूको चाहिँ ग्रुप फर्स्ट भयो भने चाहिँ सेमी फाइनल अघि नभेटिने उसले जुन चाहिँ ड्र जुन चाहिँ एउटा बनाएको थियो त्यो पहिलोचोटि गरेको।
हजुर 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 हजुर। यो चाहिँ पहिलोचोटि गरेको अहिलेसम्म।
यहाँभन्दा अगाडि वुमेन र अरू टेनिसमा अनि त्यसो च्याम्पियन्स लिगमा पनि यही हुन्थ्यो।
टेनिसहरूमा गर्छ। हजुर हजुर
अब अहिले फिफाले यही गरेको चाहिँ जुन बलिया टोलीहरूलाई न्याय दिने र एकदमै ब्लकबस्टर म्याच भनौँ न, ब्लकबस्टर म्याचहरू चाहिँ पछि पछि गराउने जुन फिफाको चाहना थियो त्यो पुरा भएको छ होइन।
हजुर हजुर।
यो ऱ्याङ्किङकै आधारमा चाहिँ यो भएको चाहिँ जुन सफल भएको छ त्यसको चाहिँ फर्स्ट सेमी फाइनलमा चाहिँ स्पेन र फ्रान्सबिच चाहिँ प्रतिस्पर्धा हुँदैछ। स्पेन र फ्रान्सबिच चाहिँ अहिले तपाईँले भन्नुभयो स्पेन र फ्रान्सबिच पछिल्लो 2024 र 23 भनौँ न, होइन यो 25को नेसन्स लिगमा चाहिँ उसले सेमी फाइनलमा चाहिँ स्पेनले जितेको थियो।
25। हजुर
त्यो खेलमा चाहिँ 9 गोल भएको रहेछ होइन, 5-4ले चाहिँ जितेको रहेछ स्पेनले।
हजुर हजुर
त्यो 90 मिनटभित्रै 9 गोल भएको रहेछ र त्यहाँभन्दा अगाडि चाहिँ 2-1ले जितेको रहेछ युरो कपमा।
हजुर
दुईवटा ठुला ठुला दुईवटा चाहिँ बिग टुर्नामेन्टमा स्पेनले जितिसकेको छ र यो टुर्नामेन्टमा फ्रान्सलाई कसले रोक्ने भनेर जसले पनि चर्चा गर्छन् होइन, सबै हेडलाइन्सतिर त्यही आएको छ र फ्रान्सलाई रोक्न कसले रोक्ला, अब कसले सक्छ त भन्दाखेरि विश्लेषकहरूको भनाइअनुसार, हाम्रो भनाइअनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई बल जसले बढी खेल्न दिँदैन त्यसैले रोक्न सक्ने हो जस्तो, बढी बल खेल्न नदिने, उसको पोजिसनमा चाहिँ उसको क्षेत्रमा चाहिँ बल उनीहरूलाई चाहिँ उसको खुट्टाबाट चाहिँ बल कम खेलाउन सक्ने टिम चाहिँ स्पेनै देखिराखेको छ र स्पेनले चाहिँ फ्रान्सलाई रोक्न सक्छ जस्तो देखिएको छ।
हजुर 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 हजुर
त यद्यपि फ्रान्सलाई रोक्नको लागि चाहिँ सजिलो चाहिँ पक्कै हुन छैन र जुन फ्रन्ट थ्री हामीले चर्चा गरिरहेका छौँ, फ्रन्ट थ्री सहित फोर नै चाहिँ भइरहेको छ।
हजुर हजुर
उनीहरूको चाहिँ अहिले चारैजना चाहिँ एकदमै उत्कृष्ट फर्ममा छन्, त्यो चारवटा जुन पोजिसन छ एकदमै उत्कृष्ट फर्ममा छन्। यो म्याच चाहिँ तपाईँले भनेको जस्तै विश्वकपकै फाइनल जस्तै चाहिँ जस्तो लाग्यो नि होइन, अब टप 2 टिम बिच हुँदैछ, फाइनलै जस्तो त हो नि होइन।
हजुर हजुर हजुर, जो जो पुग्यो उसको फाइनलमा जसको पनि चान्स हुन्छ होइन। तर मलाई लागेको चाहिँ यताबाट जो पुग्छ त्यसको चाहिँ अलिकति धेर चान्स हुन्छ होला। अनि अर्को कुरा के पनि हो भने जस्तो अरू बेलाको भन्दा यसपालि एउटा म्याच एक्स्ट्रा छ वर्ल्ड कपमा होइन। अरू बेला सातौँ म्याच फाइनल हुन्थ्यो, यसपालि आठौँ हुन्छ। सातवटा खेल खेलिसकेर अनि फाइनलमा पुगेर अर्को फाइदा भनेको मैले जसले जिते पनि एक दिन एक्स्ट्रा रेस्ट पाउँछ कि उनीहरूले। जस्तो अघिल्लो दिन छ सेमी फाइनल होइन, अर्जेन्टिना र इङ्ल्यान्डको भन्दा अघिल्लो दिन भनेपछि एक दिन एक्स्ट्रा, टिम पनि राम्रो छ फ्रान्स र स्पेनको तुलनात्मक रूपमा, अनि एक दिन एक्स्ट्रा रेस्ट पनि पाउने भएकोले अलिअलि केही न केही चाहिँ मलाई चाहिँ जो फाइनलमा पुग्छ उसको केही एडभान्टेज हुन्छ कि जस्तो लाग्छ मलाई।
यो खेल चाहिँ डालासमा हुँदैछ। डालासमा चाहिँ नेपाली फ्यानहरू पनि एकदमै बढी नै हुन्छन्। अचेलभरि नेपालका धेरै मानिसहरू चाहिँ धेरै धेरै मानिसहरू चाहिँ डालासमा बस्छन्।
हजुर
यसमा नेपालीहरूले पनि म्याच हेर्छन् जस्तो लाग्छ। र अर्को खेलको चर्चा गरौँ, अर्को सेमी फाइनलको साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बिच चाहिँ दोस्रो सेमी फाइनल हुँदैछ। यो म्याच चाहिँ एकदमै ऐतिहासिक, विवादित र एकदमै चर्चित म्याच हुनेवाला छ, किनकि जहिले पनि इङ्ल्यान्ड र अर्जेन्टिनाको वर्ल्ड कपको म्याचहरू चाहिँ एकदमै चर्चित छन् होइन।
हजुर
1962देखि उनीहरूको भिडन्त सुरु भएको थियो। त्यसमा चाहिँ 1962 र 66मा चाहिँ इङ्ल्यान्डले जितेको रहेछ र 66को खेलमा चाहिँ एकदम विवादित भएको रहेछ र अर्जेन्टिनाले त्यो खेल सधैँ सम्झिँदो रहेछ र एकदमै चोरिएको खेल भनेर भन्दो रहेछ।
हजुर
र 86को त तपाईँहरूलाई सबैलाई यादै छ, अब हामी चाहिँ अलिकति जुनियर भयो भने तपाईँहरूलाई याद हुन्छ जस्तो लाग्छ मलाई। र 86को खेलमा जुन म्याराडोनाले ह्यान्डगोल गरेका थिए, फर्स्ट ह्यान्डगोल गोल एकदमै विवादित भयो, तर रेफ्रीले नदेखेको कारणले त्यो गोल बाहेक गोलकिपरले चाहिँ ह्यान्डलै गरे भने पनि त्यो कुनै चेन्ज भएन। र जुन सेकेन्ड गोल चाहिँ जुन म्याराडोनाले गरेका थिए, जुन चाहिँ शताब्दीकै उत्कृष्ट गोल भनेर पछि भोटिङै भएर चुनियो, जुन गोल चाहिँ अहिलेसम्म पनि चर्चा हुन्छ, त्यो गोल हेर्दाखेरि हामीलाई पनि एकदमै मोहित हुन्छ।
हजुर
र त्यसपछि दुईवटा म्याच भए इङ्ल्यान्ड र अर्जेन्टिनाको 1998 र 2002मा। 98को म्याच पनि एकदमै चर्चितै थियो, बेकमले जुन रेड कार्ड पाए। र 2002को म्याच पनि अर्जेन्टिनाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण म्याच थियो ग्रुप स्टेजबाट अगाडि बढ्नको लागि, तर त्यो अर्जेन्टिनाले त्यो खेल जित्न सकेन। यस्तो हिस्ट्री बोकेको दुवैलाई अर्जेन्टिना एकदमै वर्ल्ड कपको विजेता र इङ्ल्यान्डले चाहिँ आफूलाई चाहिँ जननी भन्छ फुटबलको होइन।
हजुर
त्यो दुईवटा बिचको म्याच एकदमै रोमाञ्चक, ऐतिहासिक र इतिहास सबैले सम्झिनेवाला म्याच हुँदैछ होइन।
हजुर हजुर। यो चाहिँ जस्तो उनीहरूको प्रतिस्पर्धा चाहिँ कस्तो भने जुन 86को क्वार्टर फाइनलको कुरा हेर्नु, त्यसको केही वर्ष अगाडि मात्रै, एक दुई वर्ष अगाडि मात्रै वारै भएको थियो क्या, फकल्यान्डको वार भएको थियो अर्जेन्टिना र इङ्ल्यान्ड बिच। त्यसमा चाहिँ हाम्रा गोर्खालीहरूले लडेका पनि थिए, नेपालीहरूले होइन। अनि त्यो भर्खर वार भएको दुईवटा देशको बिचमा चाहिँ वर्ल्ड कपको क्वार्टर फाइनल भयो। अनि त्यो म्याच पनि त्यस्तो भयो होइन, तपाईँले चर्चा गरे जस्तै पहिले हातले गोल गरे अनि त्यो पछि म्याराडोनाले। अहिलेसम्म पनि विश्वकपमा त्योभन्दा राम्रो गोल भएको छैन जस्तो लाग्छ मलाई। त्यो भएकोले गर्दाखेरि चाहिँ एक्स्ट्रा मसला भयो होइन। अनि अगाडि जाँदाखेरि 98मा पनि इङ्ल्यान्डको टिम चाहिँ युवा टोली थियो त्यतिखेर होइन, डेभिड बेकम पनि भर्खर भर्खर म्यान्चेस्टर युनाइटेडबाट गरेका थिए, माइकल ओवेनले भर्खर डेब्यू गर्न थालेका थिए होइन। उनले चाहिँ आचु आचु पारेका थिए, 10जना हुँदाखेरि पनि डेभिड बेकमले रेड कार्ड खाँदाखेरि पनि अर्जेन्टिनालाई धेरै गाह्रो पारेका थिए त्यो म्याचमा। त्यही भएर इतिहास त्यस्तो छ होइन। अनि टोली दुइटै राम्रो छन्। अब इङ्ल्यान्डमा चाहिँ हामीले अगाडि पनि चर्चा गरे जस्तो प्रेसर एकदमै धेर छ इङ्ल्यान्डको प्लेयरहरूलाई होइन, जित्नुपर्छ भन्ने जहिले पनि हामीहरू चाहिँ will bring football home भन्छन्, अनि क्वार्टर फाइनल आउट हुन्छन्, कता आउट हुन्छन् होइन, उनीहरूलाई प्रेसर एकदमै धेर छ। अनि यसपालि चाहिँ तुलनात्मक रूपमा जस्तो स्क्वाड हेर्ने हो भने र पछिल्लो खेलहरू पनि हेर्ने हो भने म चाहिँ यो खेलमा चाहिँ अलिकति इङ्ल्यान्डको ऊ भारी छ कि जस्तो लाग्छ। अर्जेन्टिनाले जसरी अगाडिदेखि नै स्ट्रगल गर्दै आइराखेको छ, इङ्ल्यान्डले पनि मेक्सिकोसँग अप्ठ्यारै थियो होइन, 10 जना भएर खेल्यो, अघिल्लो म्याचमा पनि क्वार्टर फाइनलमा पनि एक्स्ट्रा टाइममा गएर खेल्यो। र पनि तुलनात्मक रूपमा चाहिँ अर्जेन्टिना चाहिँ एकदमै बाल बाल बाँचे जस्तो गरेर त्यसरी आएको छ। त्यही भएर अलिकति इङ्ल्यान्डै बलियो छ कि जस्तो लाग्छ मलाई स्क्वाड डेप्थ हेर्दाखेरि पनि। अर्जेन्टिनाको लागि चाहिँ एउटा मात्रै भनेको चाहिँ जुन यो पछिल्लो म्याच छ त्यसको एउटा मात्रै फाइदा भनेको चाहिँ आल्भारेजले गोल हाने। मलाई अगाडि पनि मैले कुरा गरेको थिएँ होइन, अर्जेन्टिनाले चाहिँ अगाडि बढ्नुपर्छ भने चाहिँ आल्भारेजको पनि कन्ट्रिब्युसन चाहिन्छ, मेसीकोले मात्रै हुन्न होइन। उनले चाहिँ एकदमै राम्रो गोल हानेर चाहिँ एक्स्ट्रा टाइममा हानेर चाहिँ सेमी फाइनलमा पुर्यायो अर्जेन्टिनालाई, त्यसले उनलाई कन्फिडेन्स आयो होइन। अब अगाडि पनि उनले फेरि उनको इन्ट्रेस्टिङ अहिलेसम्म जति पनि गोल हानेका छन्, 2022मा पनि उनले 4 गोल हानेका थिए, आज समेत गर्दा 5 भयो होइन, क्वार्टर फाइनलमा समेत गर्दा 5वटा चाहिँ नकआउटमा हानेका छन् कि उनले, समूह चरणमा होइन नकआउटमा। अनि त्यही भएर नकआउटमा गोल हानेका प्लेयरले आज गोल हानेर सेमी फाइनलमा पुर्याएकोले गर्दा उनको कन्फिडेन्स बढेर अगाडि खेल्छन् कि राम्रो खेल्छन् कि भन्ने मात्रै। त्योदेखि बाहेक चाहिँ अर्जेन्टिनाको चाहिँ गाह्रै देखिन्छ।
त्यही त इङ्ग्लिस टिमले जुन हामीले अघि पनि चर्चा गरे, मेक्सिको जुन होम कन्ट्री मेक्सिकोमै भएको म्याचमा चाहिँ मेक्सिको टिम एकदमै राम्रो थियो।
हजुर हजुर
त्यसको चाहिँ विभिन्न चाहिँ चुनौतीहरू पार गरेर उसले जितेर अगाडि आएको छ।
हजुर
र अबको यो म्याच चाहिँ एटलान्टामा हुँदैछ होइन। एटलान्टामा जुन जहाँ चाहिँ अर्जेन्टिनाले खेलिसकेको ठाउँ हो र यो खेलमा चाहिँ अमेरिकामा चाहिँ यसै पनि अर्जेन्टिनाहरूको फ्यान साउथ अमेरिकनहरूको बाहुल्यता रहन्छ र यसै पनि अर्जेन्टिनाको फ्यान साउथ अमेरिकन मात्रै हुँदैनन्, वर्ल्ड वाइड रूपमा नै हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ होम सपोर्ट अब मेसीले यी ग्राउन्डहरूमा पहिले आफ्ना चाहिँ खेलहरू खेलिसकेका छन्, किनकि मेसीले त्यहीँ लिग खेल्छन् होइन। उसलाई चाहिँ मेसी लगायतको टिमलाई चाहिँ उसका टिममा रहेका अरू खेलाडीले पनि अमेरिकाको लिगहरू खेल्छन्। त्यहाँको लिग खेलेको कारणले गर्दा अनि त्यहाँको परिस्थिति बुझेको कारणले गर्दाखेरि होमै जस्तो सपोर्टर हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ अर्जेन्टिनालाई चाहिँ अरू इन्भाइरोमेन्टले चाहिँ सपोर्ट गर्छ जस्तो देखिन्छ होइन अब टिमभन्दा।
हजुर होइन, नकआउट गेम हो अनि प्रेसर एकदमै धेरै हुन्छ, इङ्ल्यान्डलाई प्रेसर एकदमै धेरै छ, यसपालि जितिन्छ कि भन्ने आश गर्न मिल्ने गरी छ होइन। अनि तर अब अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन हो, खेलाडीहरू राम्रो खेलाडीहरू छन्, मेसी पनि अहिले पनि उसमा गोल्डन बुटमा रेसमै छन् होइन, एसिस्ट पनि गरिरहेका छन्, उ गरिरहेका छन्। त्यही भएर भन्न सकिन्न, जस्तो म्याचमा चाहिँ जहिले पनि नकआउट म्याचमा कसले जित्छ भन्न सकिन्न। यहाँ अलिकति मैले थप्नुपर्ने, मैले उसलाई फाइदा भनेर भने होइन, इङ्ल्यान्डको पनि अलिकति उनीहरूको लागि प्रब्लम भनेको चाहिँ उनीहरूको मिडफिल्डको मेन खम्बा चाहिँ डेक्लन राइस चाहिँ बिरामी छन् क्या, बिरामी भएर हिज अनवेल भनेर आइरहेको छ, खेले होइन एक हाफ खेलेर अनि ऊ गरे, अब कतिको रिकभर हुन्छन्।
त्यो त पुष्टि पनि भयो नि त, अब एक हाफ खेलेर मात्रै एकदमै उत्कृष्ट खेलाडीलाई निकालिसकेपछि।
हजुर हजुर त्यही त, अब कतिको रिकभर हुन्छन् होइन। डेक्लन राइस चाहिँ मिडफिल्डमा उ गर्ने मात्रै होइन, सेट पिसमा पनि उ गर्ने, कर्नर हान्ने, फ्रिकिक हान्ने पनि इङ्ल्यान्डको प्लेयर हुन्। अनि उनी भएनन् भने चाहिँ इङ्ल्यान्डलाई अलिकति भए पनि इङ्ल्यान्डको अरू अप्सनहरू पनि छन् होइन, त्यो भएर उनी फुल्ली फिट भएनन् भने चाहिँ इङ्ल्यान्डलाई अलिकति घाटा हुन्छ होला। अनि अर्को भनेको चाहिँ जुन मायामीमा म्याच थियो इङ्ल्यान्डको, त्यहाँ चाहिँ एकदमै गर्मी थियो, यति गर्मी थियो होइन इङ्ल्यान्डको उसको लागि त्यो गेमको पेसै स्लो थियो कि कतिले जस्तो सामाजिक सञ्जालमा मैले देखेँ होइन, यो चाहिँ ए त अल्छी लाग्दो गेम भयो होइन, तर त्यहाँ खेल्नलाई नै नसकिने गरी गर्मी थियो भनेर कमेन्टेटरले, ब्रिटिस कमेन्टेटरले भनेर।
आजको कान्सास सिटीमा भएको म्याच पनि त्यतिकै गर्मी थियो, त्यसै छ।
हजुर त्यहाँ गर्मी थियो तर साँझमा थियो, कान्सासमा चाहिँ साँझमा थियो होइन, उता चाहिँ दिउँसो भएकोले गर्दाखेरि अलिकति धेरै इङ्ल्यान्डको प्लेयरहरू केही घन्टा अगाडि म्याच भए पनि अलिक धेर थाकेको छन् कि भन्ने छ। त्योदेखि बाहेक चाहिँ इङ्ल्यान्डै बलियो छ जस्तो लाग्छ मलाई।
यो अहिले अर्जेन्टिना र इङ्ल्यान्डको म्याच पनि दिउँसै हुने रहेछ होइन, 3 बजे हुन्छ त्यहाँको स्थानीय
हजुर, तर त्यो त क्लोज्डमा हुन्छ होला, म स्योर छुइनँ है, त्यो क्लोज स्टेडियममा हुन्छ जस्तो लाग्छ सेमी फाइनल चाहिँ।
होइन। भए पनि जे भए पनि त्यो म्याच बेलुकाको म्याच चाहिँ होइन, त्यतिखेर गर्मी नै हुन्छ जस्तो लाग्छ मलाई। जे भने अहिले अमेरिकामा चाहिँ वर्ल्ड कपको ज्वरोसँगै गर्मी पनि एकदमै अत्याधिकै छ।
हजुर
हुन त अहिले गर्मीकै समय हो त्यहाँ।
हजुर
र अब अन्त्यमा चाहिँ यो के कुरा गरेर अन्त्य गर्यो भने यो फिफाले जुन प्रेडिक्सन गरेको छ चारवटा टोलीको, अब अहिलेको तत्कालको ऱ्याङ्किङ हेर्दाखेरि चाहिँ सबभन्दा शीर्ष स्थानमा फ्रान्स नै छ, सेकेन्ड स्थानमा अर्जेन्टिना छ र थर्डमा स्पेन र फोर्थमा चाहिँ इङ्ल्यान्ड छ।
हजुर हजुर
यही ऱ्याङ्किङ होला जस्तो लाग्छ कि के लाग्छ? यो हामीले सिडिङ गर्दाखेरि हामी यहाँ सिडिङमा फिफाले चुक्छ कि अब खेलहरू हेर्दाखेरि त फेरि अर्जेन्टिनाको भन्दा अरूको खेलहरू त टिमहरू त राम्रो देखिन्छ, त्यो खेलले चाहिँ वरीयता चाहिँ निर्धारण गर्ने होइन भन्ने देखाउँछ होला कि वरीयता चाहिँ वरीयता हो भन्ने देखाउँछ जस्तो लाग्छ?
हजुर। होइन, वरीयता अब एकदमै क्लोज हुन्छ, हरेक म्याचपछि चाहिँ तलमाथि फ्लक्चुएट भइरहेको छ। अनि फ्रान्सको एट्याकिङ एकदमै राम्रो छ, एट्याकिङ फर्म। तर एउटा कुरा के छ भने फ्रान्सको भन्दा अरूको लागि फाइदा भनेको जस्तो अरू तिनटै फ्रान्स चाहिँ अहिलेसम्म उनीहरू प्रेसरमा परेकै छैन कि, लिड गरिराखेको छ प्रायः जसो गेममा, अनि कम्फर्टेबल खेलिरहेको छ। जस्तो भनौँ न गेम हो, स्पेनले चाहिँ मुभ गरेर लिड लियो भने फ्रान्सले कसरी गर्छ, सेमिफाइनल म्याचमा नकआउट म्याचमा अहिलेसम्म राम्रो खेलिराखेको कसरी रियाक्ट गर्छ, हो त्यो चाहिँ गेम हो होइन। त उनीहरूलाई चाहिँ प्रेसरमा पऱ्यो भने के हुन्छ। अनि अघि नै मैले कुरा गरेँ जस्तो मिडफिल्ड चाहिँ उनीहरूले देशामले चाहिँ अहिले खेलाइराखेको फर्मेसनमा खेलायो भने स्पेनले मिडफिल्ड डोमिनेट पो गर्ने हो कि, स्पेनले आफ्नो ए गेम लिएर पो आउने हो कि, अहिलेसम्म आफ्नो उत्कृष्ट गेम खेलेको छैन स्पेनले होइन, यो गेममा लिएर पो आउने हो कि। त्यही भएर चाहिँ फ्रान्सलाई पनि केही दबाब हुन्छ होला, तर पनि फ्रान्सै हो जस्तो लाग्छ मलाई बलियो होइन। मैले आफूले ऱ्याङ्किङ गर्नु पऱ्यो भने चाहिँ फ्रान्स सबैभन्दा बलियो छ, अनि अब फ्रान्ससँग पर्ने स्पेन छ होइन, त्यहाँदेखि इङ्ल्यान्ड भन्छु। सबैभन्दा कमजोर चाहिँ मलाई चाहिँ अर्जेन्टिनै छ जस्तो लाग्छ। यसको मतलब जस्तो अर्जेन्टिनाले जित्दै जित्दैन भन्ने चाहिँ होइन, तर चारवटाको ऱ्याङ्किङ गर्नु पऱ्यो भने म चाहिँ अहिलेसम्म खेल हेरेर ऊ हेरेर, अनि मेसी चाहिँ जस्तो तपाईँले हेर्नुभयो भने दुईवटा एक्स्ट्रा टाइम खेलिसक्यो कि, अनि ग्याप पनि थोरै छ होइन, ग्याप पनि अर्जेन्टिनाको हाफको लागि जस्तो एक दिन थोरै छिटो खेले, यो यही ऊ पनि क्वार्टर फाइनल पनि होइन, इङ्ल्यान्डले एक दिन अगाडि खेलेको थियो, अर्जेन्टिनाले चाहिँ भोलिपल्ट खेलेको थियो, तर एकै दिन भयो इङ्ल्यान्डको र अर्जेन्टिनाको क्वार्टर फाइनल, त्यही भएर ग्याप पनि थोरै छ।
त्यो चाहिँ आज
अनि एक्स्ट्रा टाइम खेलिराखेका छन् मेसीले, लगातार खेलिराखेका छन्, त्यही भएर मेसीलाई रिकभर गर्नलाई कतिको गाह्रो हुन्छ। अनि गेमै पनि जसरी गरिराखेको छ, तर पनि नकआउट राउन्ड हो, जे पनि हुनसक्छ।
खैर अब यो ऱ्याङ्किङ आफ्नो ठाउँमा छ। यो फुटबललाई माया गर्ने, फुटबललाई चाहिँ विश्वास गर्ने र फुटबल हेरेर इन्जोय गर्ने मान्छेहरूले चाहिँ जसले राम्रो खेल्छ, जसले चाहिँ उत्कृष्ट खेल्छ त्यसैले जितोस् भन्ने कामना गरौँ र ऱ्याङ्किङ भन्दा पनि बेस्ट टिमले जितोस् भन्ने हामी कामना गरौँ। र आजको पोडकास्ट हामी यहीँ सकौँ र अब हामी सेमी फाइनलको म्याचको बेलामा चाहिँ उपस्थित हुन्छौँ। Thank you.
हुन्छ, हस्।